देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपाल.कममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले यो प्रदेश 1 को पुनः नामाङ्कनको विषयमा व्यापक आन्दोलन भइरहेछ। एक दुईजना एकजना सहित पनि भइसक्यो। यसमा विभिन्न घटकहरूको सङ्घ संस्थाको आन्दोलन भइरहँदा खम्बुवानको चाहिँ आन्दोलन देखिएन, खम्बुवान सुस्ताएको हो कि भन्ने कुरा पनि आइरहेको छ। यहाँको भनाइ के छ?
धन्यवाद। जुन प्रदेश 1मा कोशी नामाङ्कन भइसकेको छ, अहिले प्रदेश 1 आन्दोलित छ। र तपाईँले भनेको प्रश्न कहाँनिर चाहिँ अब मैले जोड दिन्छु भने खम्बुवान आन्दोलित छैन होइन, यो घटकसँगै खम्बुवान राष्ट्रिय मोर्चा पनि एउटा घटक हो।
हजुर
त्यसमा प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको एउटा घटक खम्बुवान राष्ट्रिय मोर्चा पनि हो।
हजुर।
तर अहिले यो आन्दोलनमा किराँत र याखा, किराँत याखुङ चुम्लुङ, किराँत धर्मसङ्घ, शेर्पालुङ र आदिवासी जनजाति महासङ्घ 6वटा सामाजिक संस्थाले मात्रै हस्ताक्षर गरेर उनीहरूको मात्रै हस्ताक्षर चल्ने गरी उनीहरूको आयोजनामा यो आन्दोलन भइरहेको हुनाले नदेखिएको जस्तो भएको मात्रै हो। तर खम्बुवान राष्ट्रिय मोर्चाले पनि आफूले सकेको आफ्नो पहुँच पुगेको ठाउँमा सँगसँगै आन्दोलनमा अगाडि छ। यो राजनीतिक दलहरू चाहिँ अहिले आन्दोलनको अगाडि निर्णायक ठाउँमा छैन, सजिलोमा छैन। त्यही भएर मात्रै के छ भने यो नदेखिएको जस्तो देखिएको। हामीले भनेका थियौँ खम्बुवान राष्ट्रिय मोर्चा, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यसै गरी जसपाको किराँत राष्ट्रिय मोर्चा, त्यसै गरी माओवादीको लिम्बुवान राष्ट्रिय मोर्चा, जनमुक्ति पार्टी लगायत 6वटा राजनीतिक दललाई पनि सचिवालयमा राखौँ र राजनीतिक दलहरू पनि आवश्यक हुन्छ आन्दोलनमा भन्ने प्रकारको हामीले प्रस्ताव गरिरहेका छौँ। अब अहिलेसम्म ती घटकहरूले अब यो दलहरूलाई सचिवालयमा राखेका छैनन्, उहाँहरूले नेतृत्व गरिरहनु भएको छ र उहाँहरूले नेतृत्व गर्दा पनि आन्दोलन राम्रै अगाडि बढिराखेको छ। सायदै मलाई लाग्छ आउँदो दिनमा राजनीतिक दलहरू पनि त्यसमा अब सचिवालयमा रह्यो भने अनि झन्डासहित तपाईँहरूले राजनीतिक दललाई पनि देख्न सक्नुहुनेछ। अहिले पनि हामी सहभागी छौँ।
कतिपय कुरामा अब यो कोशी नाम आइसक्यो, अब यो फेरिने कुरा हुँदैन भन्ने हल्ला पनि चलिरहेको छ। अब यहाँ आफै संविधान सभामा हस्ताक्षर गर्ने एउटा सभासद पनि हुनुहुन्छ, अब के हुन्छ यसमा, के भन्नुहुन्छ यहाँले?
अनि यसो रह्यो, के छ भने यसलाई निरपेक्ष ढङ्गमा जाने हो भने बहुमतले नाम राख्ने भन्ने कुरालाई अहिले जुन टेकेर भनिरहेछन् सत्ता पक्षले, चाहे एक नम्बर प्रदेशको संसदले होस्, दुई तिहाई थियो नामाङ्कन गऱ्यौँ भनिरहेछन् र नामाङ्कन भइसक्यो, अब परिवर्तन हुँदैन भन्ने गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याइसके पछाडि पनि के रह्यो भनेदेखि यो देशमा फेरि पनि लोकतन्त्र त आएन। अहिले पनि भनौँ गाई खाएको गोरु खाएको नाममा चाहिँ अब मान्छे जेलमा छन्। अहिले पनि दलितको नाममा चाहिँ मन्दिर पस्न नपाएको, घरभित्र छिर्न नपाएको अवस्था छ। र यो देश हिजो एकीकरण भइसके पछाडि विविधताको ठाउँमा एकता थियो, चार वर्ण 36 जात थियो, त्यो त फेरि छिन्नभिन्न भयो। त्यो भएको हुनाले यिनै कुरो मिलाउनलाई हामीले पटक पटक सङ्घर्ष गऱ्यौँ, भएन। अहिले आएर गणतन्त्रले त झन् साह्रै धेरै पर पुऱ्यायो। मैले भन्ने गरेको छु, हिजो एउटा श्रीपेचको राजा हुँदा बरु योभन्दा राम्रो थियो, तर अहिले त्यो धेरैवटा श्रीपेचको राजाले त अझै निरङ्कुश एकात्मक शासन चलायो। कोशी प्रदेश नामाकरण भइसक्दा त प्रष्ट भयो यो कुरो अझै, किनभने प्रचण्ड जो यो देशको आदिवासी जनजाति दलितलाई मुक्ति दिन्छु भनेर हिँड्दै नै प्रधानमन्त्री हुँदाखेरि, गृहमन्त्री हुँदा पहिचानको आन्दोलनकारी चाहिँ पदम लिम्बू मारियो, हेर्नुहोस् होइन। त्यसो भएर अझै ठुलो चाहिँ दमनमा गयो प्रचण्डको सरकार, जो हिजो चाहिँ यो देशमा लिम्बुवान सरकार, किराँत सरकार, खम्बुवान सरकार बनाउनेको कालमै भयो। त्यसो भएर यसै कुरोलाई हेरेर अब फेरि देश सामुएल पी हन्टिङटनले भने जस्तो थ्री वे डेमोक्रेसी भने जस्तो अहिले डेमोक्रेसी फेरि एक ब्याक गयो। अब लोकतन्त्र गणतन्त्र भनेको अब निरङ्कुश तन्त्रमा साबित भयो, परिणत भयो। अब फेरि एक धक्का आवश्यक छ पूर्ण प्रजातन्त्र ल्याउनलाई, पूर्ण गणतन्त्र ल्याउनलाई र पहिचान अथवा चाहिँ यो देशको विविधताले पहिचान ल्याउनलाई। त त्यो धक्काको लागि अहिले आदिवासी राजनीतिक दलहरूको सङ्घीय गठबन्धन हामीले बनाएको। अब कोशी मात्रै होइन, लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, दलित र आर्यहरू पनि, ठकुरीहरू पनि सबैको पहिचान स्थापित हुँदै फेरि नेपाल चाहिँ एउटा चाहिँ एकतामा जानुपर्छ भन्ने यसको अभियान हो। अब हामी यो आदिवासी राजनीतिक दलहरूको सङ्घीय गठबन्धन मार्फत लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, दलित, आर्य, ठकुरी यी सबैको पहिचानलाई हामी उठाउने चाहिँ आन्दोलन गर्छौँ र हामी लोकतान्त्रिक विधिबाट जान्छौँ। आउँदो चुनावमा हामी यी सबैको एउटै चुनाव चिन्ह लिन्छौँ हामी। र अहिले देशलाई डुबाउने, देशलाई घोर निरङ्कुश एकात्मक फाँसीवादी सत्तामा लानेहरूको विरुद्धमा हामी उम्मेद्वार दिन्छौँ।
र लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवार, थारू, दलित, खस, आर्य सबैले एक ठाउँ भोट हालेर हामी दुई तिहाई ल्याउँछौँ। दुई तिहाई ल्याएर यो देशको राज्य सत्तालाई हामी आमूल परिवर्तन गर्छौँ, संविधानलाई परिवर्तन गर्छौँ। र त्यो संविधानभित्र खोज्दाखेरि जसरी हिजो 4 वर्ण 36 जात भनेर सबैलाई भेटिन्थ्यो, त्यसै गरी हामी देशको सबैलाई भेटिने प्रकारको राज्य सत्ता बनाउँछौँ। र हाम्रो महान लक्ष्य यो। अहिले हाम्रो यो गठबन्धन बन्नुलाई चाहिँ कोशीसँग मात्रै जोड्नु मिल्दैन। यो कोशी पछिल्लो चरणको एउटा क्लिक हो, यो तत्कालीन कारण हो। किनभने प्रचण्ड नै सबैले आश गर्थे पहिचान पक्षधर हौँ भन्नेहरूले। प्रचण्डकै पालामा जब गृहमन्त्री र प्रधानमन्त्री हुँदा पहिचान पक्षधरको चाहिँ भनौँ योद्धाहरू, युवाहरू चाहिँ के छ भने शहीद बन्नुपर्ने, मर्न पर्ने, मारिनु पर्ने, दमन हुनुपर्ने, उसकै सत्ता हुँदा कोशी प्रदेश नामाकरण भनेपछि त अब आजकल ठाउँ रहेन। त्यसो भएर यो अन्त्य हो। सामुएल पी हन्टिङटनले भने जस्तै यो डेमोक्रेसीको एउटा ब्याक, एउटा चाहिँ भनौँ यो यार्ड हो, यो ब्याकवार्ड हो, यो एक चरण फेरि अर्को फोर्थ वेभ अफ डेमोक्रेसीको एउटा चाहिँ प्रजातन्त्र फेरि पछाडि फर्क्यो। त्यहीँबाट टेकेर आन्दोलन गरेर अब हामीले यो देशमा चाहिँ भनौँ वास्तविक चाहिँ एउटा प्रजातन्त्र स्थापना गर्नलाई यो हाम्रो एउटा अभियान सुरु हो। यो जुन एउटा गठबन्धन बनेको छ।
अलिकति प्रसङ्ग बदल्छु यहाँलाई। जस्तो कि अहिले पछिल्लो चरणमा यही प्रदेशको पुनर्नामाकरणको विषयमा एमाले काङ्ग्रेस लगायतका सांसदहरूलाई राई, त्यसमा पनि राई लिम्बू सांसदहरूलाई वंशगद्दार भन्दै, त्यसमा पनि फेरि एमालेका सांसदलाई पीके राईलाई कालो मुसो दल्नेसम्म कार्य भएको छ।
हुन्छ हुन्छ।
यस विषयमा के भन्नुहुन्छ यहाँले?
यसो रह्यो, तपाईँलाई मैले भने यो सामाजिक संस्थाहरूले अहिले सबैभन्दा बढी ठुलो स्वरमा, सबभन्दा बढी चाहिँ अरूभन्दा चार हात माथि उफ्रेर अहिले किराँत र यायोखा, याक्थुम चुम्लुङ, आदिवासी जनजाति महासङ्घ, किराँत धर्म सङ्घहरू अगाडि आन्दोलनमा आउनु भएको छ। ती सामाजिक संस्थाहरू भनेको कुन धरातलमा दर्ता भए, त्यसको विधानमा त्यसको उद्देश्य के छ, त्यहाँ पहिले प्रश्न हुनुपर्छ। सामाजिक संस्थाहरूले राजनीतिक सत्ताको भनौँ माग गर्नु ठिक हो कि होइन, अथवा उसको त्यहाँसम्म उसको हैसियत हो कि होइन, प्रदेश नामाङ्कनमा पनि उहाँहरूको के स्वार्थ छ, त्यहाँ पनि विवाद छ। कोही सगरमाथा किराँत भन्छन्, कोही किराँत भन्छन्, कोही लिम्बुवान भन्छन्, कोही कोचिला शेर्पालुङको पनि कुरो उठाएको सुन्छु म ठाउँ ठाउँमा। एउटा प्रश्न त्यहाँ आउँछ होइन। त्यसो भएर अहिले के छ भनेदेखि मैले भन्ने गरेको सामाजिक संस्थाहरूले राजनीतिक दललाई सपोर्ट गर्ने मात्रै हो। त्यहाँ खम्बुवान राष्ट्रिय मोर्चा, नेपाल पार्टी, लिम्बुवान राष्ट्रिय मोर्चा, त्यस पछाडि ल जनमुक्ति पार्टी पनि ठिकै छ, सत्ता बाहिर छ। त्यस पछाडि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यो पनि सत्ता बाहिर छ अहिले, पहिले त सत्तामै थियो त्यो एक नम्बर प्रदेशमा। अब यिनीहरूले के गर्नुपर्छ भनेदेखि यो आन्दोलनलाई नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व गरिसके पछाडि मात्रै के हुन्छ भनेदेखि त्यहाँको सांसदलाई वंशगद्दार घोषणा गर्नु पनि पाइयो र कालो मोसो दलेको पनि औचित्य पुष्टि हुन्छ। होइन भने किराँत र यायोखाको केन्द्रीय समितिको चाहिँ भनौँ पदाधिकारीहरू कुन कुन पार्टीमा हुनुहुन्छ? जीवन हाताचो काङ्ग्रेसको नेता होला, त्यसै गरी जनक राईहरू एमालेको होला, अर्जुन जमदेलीहरू अब माओवादीको होला, प्रेम एकेन आफै काङ्ग्रेसको नेता होला, किराँत धर्मसंघको डगेन्द्र थिङिम भन्ने आफै एमालेको नेता होला, होइन? त्यसो भएर के छ भने यहाँ विभिन्न दिवस राई अब एमालेको होला, ग्याल्जे काङ्ग्रेसको होला, आदिवासी जनजाति महासङ्घको भने उहाँहरूले गरेको आन्दोलनले मोसो दल्दै गर्दाखेरि एउटा पार्टीकोलाई दल्ने एउटालाई छोड्ने भन्ने पनि भोलि विवाद आउला, किन उहाँहरू त स्वतन्त्र हुनुहुन्न, पार्टीको काहीँ न काहीँ उहाँहरू सदस्य हुनुहुन्छ, होइन? त्यसो भएर अहिले यो कालो मोसो दल्ने कुरो, वंशगद्दार घोषणा गर्ने कुरो वस्तुत भावनात्मक रूपमा ठिकै हो, तर आफै त्यही पार्टीको सदस्य बन्दा भन्दै अर्को पार्टीकोलाई वंशगद्दार घोषणा गर्दै गर्दा होइन, त्यसले भोलि एउटा निश्चित ठाउँमा पुग्दा त्यसले सन्देश के देला, त्यो पनि सोच्नु पर्ला साथीहरूले। होइन भने के गर्नु पर्यो भने कुरो उठि पनि रहेछ। आजै किराँत र यायोखा, याक्थुम चुम्लुङ, आदिवासी जनजाति महासङ्घ, धर्मसङ्घको साथीहरूले राजीनामा आजै पार्टी छोडेको घोषणा गर्नु पर्यो, साधारण सदस्यसम्म नरहने घोषणा गर्नु पर्यो। बन्यो भने अथवा लिम्बुवान खम्बुवान बन्यो भने पनि राज्य सत्ता हातमा आएपछि अधिकार स्थापित गर्दै जाने भयौँ। ल आएन कुनै हालतमा भने पनि भोलि एक नम्बर प्रदेश अथवा मात्रै होइन, लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, दलित, आर्य, यी सबैको एउटै चुनाव चिन्ह बनाइसकेपछि सिंहदरबार कब्जा हुन्छ।
सिंहदरबार कब्जा भएपछि र सिंहदरबार हाम्रो अर्थपूर्ण उपस्थिति भएपछि मात्रै के हुन्छ यो नाम, त्यस पछाडि हामीले परिवर्तन गर्न सक्ने हौँ। त्यसो भएर अहिले भावनामा भएर गरिँदै गरेको आन्दोलन, यो जुन सामाजिक संस्था छ तलको साथीहरू अत्यन्तै इमान्दार हुनुहुन्छ, उहाँहरू अत्यन्तै डिभोटेड हुनुहुन्छ, म सम्मान गर्छु उहाँहरूलाई, सलाम गर्छु म। तर माथिको नेतृत्वले ठिक ढङ्गमा यो आन्दोलन लगेन भने अन्ततोगत लाजेहाङलाई शहीद घोषणा गरेर 10 लाख लिने सकिएन, थाकियो भन्छन्। यो आन्दोलन त हुने हो, हेर्नुहोस्, त्योभन्दा माथि कहीँ पनि जान्दैन। किनभने उहाँहरू बिन्तीपत्र बोकेर अस्ति नै प्रचण्डका पुगिसक्नु भएको छ, किनभने कार्यकर्ता उहाँहरूकै हो त्यहाँ तल सबै आन्दोलन गर्नेहरू। त्यसो अहिले भनेको एउटा यो उठेको हो, कोशी नामाङ्कन भएपछि एउटा भावनात्मक रूपमा उठेको हो, तर यसलाई पोलिटिकलाइज गरिएन भने, यसलाई राजनीतिकरण गरिएन भने गोरु अगाडि गाडा पछाडि हुन्छ। अहिले त्यस्तै भएको छ। यसरी आन्दोलनले कहीँ पनि पुर्याउँदैन। त्यसैले म के अनुरोध गर्छु भने अहिले किराँत याक्थुङ चुम्लुङ, किराँत र यायोखा, शेर्पालुङ, आदिवासी जनजाति महासङ्घ, किराँत धर्म सङ्घका अध्यक्षज्यूहरूलाई म के अनुरोध गर्छु भने बसौँ, राजनीतिकरण गर्नुपर्छ आन्दोलनलाई, छलफलबाट निचोड निकालौँ, यसको कार्यनीति बनाऊ, रणनीति बनाऊ। कार्यनीति र रणनीति बिना यो आन्दोलन कहीँ पनि पुग्दैन। तपाईँ हामी चाहिँ अब लुकाछिपी नगरौँ, बसौँ, तपाईँहरू तय गर्नुहोस्, सचिवालयमा तपाईँहरू हुनुहुन्छ, बसेर के छ भनेदेखि एउटा निचोड निकालौँ। र अहिले मात्रै होइन, अहिले नामाङ्कन परिवर्तन भइहाल्यो भने पनि भोलि राजनीतिक सत्तामा पुगिएन भने त्यो काम छैन। त्यतिखेर राजनीतिक सत्तामा पुग्ने गरी एउटा हामी कार्यनीति बनाऊ, रणनीति बनाऊ। बाई the way अहिले चाहिँ धर्मार्थ गरायो, आन्दोलन उठ्यो, परिवर्तन गर्नै सकिएन भने छोड्ने कुरो त होइन। फेरि पनि आउँदो 5 वर्षपछिको चुनावमा तपाईँ हामीले एउटा स्ट्रेटेजी बनाएर अगाडि बढौँ, त्यतिखेर कब्जा गरौँला। र म अर्को कुरो के अनुरोध गर्छु भने अब जति पनि किराँत रायाखा, किराँत याक्थुङ चुम्लुङ, किराँत धर्म सङ्घमा तपाईँहरू जो जो हुनुहुन्छ, पार्टीमा तपाईँहरूको जिउ छ, एउटा हात मात्रै त्यो संस्थामा राखेर यो संस्थामा तपाईँहरू चाहिँ पानी नदमल्याउनुहोस्। त्यसको फाइदा पहिचान विरोधी चाहिँ भनौँ नेताहरूले लिइरहेछन् अहिलेसम्म। तपाईँहरूले देख्नु भएको छ नि, केपी ओली ए तामाङको ड्रेस लाएर पुरा तामाङहरूलाई भाषण दिएर हुन्छ, नडराउनुहोस् भनेर। प्रचण्ड 4जना तामाङ यसबाट मन्त्री हुने भयो भनेर अस्ति गफ दिइहाल्यो, एउटा पनि तामाङ परेन होइन, तामाङ सर। अब ओलीले देउबाले त्यसै भनेर हुन्छ भने तपाईँलाई कहिलेसम्म चाहिँ भनौँ नाच्ने बाँदर बनाएर बाँदर जस्तो नचाहेर उनीहरूले चाहिँ खाइरहन्छन्। त्यहाँबाट त बुझ्नुहोस् न तपाईँहरू, कि त तपाईँहरू नेतृत्व छोडेर सिँगै आफू पार्टीमा मात्रै काम गर्नुहोस्, होइन भने तपाईँहरू सामाजिक संस्थाको नेतृत्व गर्ने हो भने आदिवासी जनजाति महासङ्घ ग्यालजीजी, दिवसजी, जीवन हाताजुजी, प्रेम एकतेनजी, देगेन्द्रजी, तपाईँहरूले के गर्नुहोस् भनेदेखि छोड्नुहोस् पार्टी, स्वतन्त्र आउनुहोस्, सबैले एउटा साझा चुनाव चिन्ह बनाएर आउँदो 5 वर्ष तयार गरौँ। तपाईँ हामी एक हुने एक प्रदेश त सरकार हामी गठन गर्छौँ त। त्यसै गरी एकले भोलि यतापट्टि आएर हामी बागमती हानौँला होइन, गण्डकी हानौँला, सुदूरपश्चिम हानौँला, लुम्बिनी हानौँला होइन, भोलि छँदैछ त ठोकेर जाने त। मधेस त अब उहाँले नाम लिनुभयो, अब कति अधिकार पाउनु उहाँलाई थाहा होला। यो बाटोमा जाउँ, होइन भने के छ भने आन्दोलनको नाममा दुनियाँको छोराछोरी नबनाऊ, नमराउँ। कसैको पनि जीवन 10 लाखको होइन। यो कुरोमा हामी सचेत हुनुपर्छ। आन्दोलन खेला चाहिँ होइन, कमान राष्ट्रिय मोर्चा त भूमिगत लडेर आएको हो। हेर्नुहोस्, यो देशमा धेरै युवाहरूले चाहिँ भनौँ 10 वर्ष जनयुद्ध लडेका छन्, कुरो बुझेका छन्। अब त्यसरी हामीले सस्तो रूपमा सस्तो लोकप्रियतालाई आन्दोलन नगरौँ, निचोड निकालौँ। राज्य सत्ता निर्मम हुन्छ। राज्य सत्ताले लिएको बन्दुक, गोली, लट्ठी हाम्रै करले किनेको हो, त्यो हामीलाई नै हान्नु किनेको हो। हेर्नुहोस्, त्यो सत्तामा पुगेपछि हान्ने हामीलाई नै हो, भोलि हामी पुग्यो भने हान्ने उनीहरूलाई नै हो। त्यसो भएर यो आन्दोलनलाई सचेतनापूर्वक ढङ्गले राजनीतिकरण गरौँ, दीर्घकालीन यसको एउटा रणनीति बनाउँ, कार्यनीति पनि अहिले चाहिँ के भने सफल सबल बनाउँ, हेर्दा के के नलाग्ने जस्तो होइन, त्यस्तो प्रकारको नबनाउँ। तपाईँहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु।
अमूल्य समय अनि अमूल्य कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूको चाहिँ जुन यो लोकप्रिय चाहिँ मिडिया छ, यो अझै प्रगति होस्। हस्, धन्यवाद।